स्क्रिनिङ। स्क्रिनिङ भनेको के हो? स्क्रिनिङ भनेको के हो त? स्क्रिनिङ भनेको एपरेन्टली हेल्दी पिपुलमा एक्टिभ सर्च गर्नु, एक्टिभ सर्च गर्नु के को त? डिजिजको। Active search for disease in apparently healthy people भनेको के हो त? स्क्रिनिङ। त्यो स्क्रिनिङ कति किसिमको हुनसक्छ? त्यो स्क्रिनिङ चार किसिमको हुनसक्छ। कुन कुन? ट्रु पोजिटिभ हुनसक्छ अथवा फल्स पोजिटिभ हुनसक्छ, फल्स पोजिटिभ हुन सक्छ अथवा ट्रु नेगेटिभ हुन सक्छ अथवा फल्स नेगेटिभ हुन सक्छ। ट्रु पोजिटिभ कब हुन्छ? जब डिजिज प्रेजेन्ट हुन्छ र टेस्ट गर्दाखेरि, स्क्रिनिङ गर्दाखेरि के आउँछ? पोजिटिभ आउँछ। जस्तै कुनै मान्छेलाई टाइफाइड छ अनि हामी वाइडल टेस्ट गऱ्यौँ भने त्यो के आउँछ? टेस्ट पोजिटिभ आउँछ। त्यो बेला के भन्ने? यसलाई ट्रु पोजिटिभ भनिन्छ। अनि यो ट्रु पोजिटिभलाई अर्को के टर्म दिइन्छ भन्दाखेरि सेन्सिटिभिटी भनिन्छ, सेन्सिटिभिटी। फल्स नेगेटिभ भनेको के हुन्छ? यसमा डिजिज अब्सेन्ट हुन्छ तर स्क्रिनिङ टेस्ट के हुन्छ? पोजिटिभ हुन्छ। जस्तै साइन सिम्टम डिजिजको हेरिरहेको छैन तर स्क्रिनिङ गर्दा के भयो? पोजिटिभ आयो। त्यसलाई के भनिन्छ? फल्स पोजिटिभ है। डिजिज के हुन्छ? अब्सेन्ट हुन्छ र स्क्रिनिङ गर्दाखेरि पोजिटिभ हुन्छ। ट्रु नेगेटिभ भनेको के हो? त्यसमा डिजिज के हुन्छ? अब्सेन्ट हुन्छ र स्क्रिनिङ पनि अब्सेन्ट हुन्छ। जस्तै कुनै मान्छेलाई एचआइभी एड्स छैन र स्क्रिनिङ गर्दा पनि के भयो? टेस्ट गर्दा पनि के भयो? नेगेटिभ भयो। त्यो बेला के भन्ने? ट्रु नेगेटिभ भनिन्छ। अनि ट्रु नेगेटिभलाई अर्को के भनिन्छ भन्दाखेरि स्पेसिफिसिटी पनि भनिन्छ, स्पेसिफिसिटी पनि भनिन्छ, स्पेसिफिसिटी पनि भनिन्छ। फल्स नेगेटिभ भनेको के हो? डिजिज प्रेजेन्ट छ तर स्क्रिनिङ के भन्छ? नेगेटिभ। जस्तै कुनै मान्छेलाई के अरे एचआइभी एड्स छ र स्क्रिनिङ गर्दाखेरि, टेस्ट गर्दाखेरि के भयो? नेगेटिभ आयो। वेस्टर्न ब्लड कल्चर गर्दाखेरि नेगेटिभ आयो तर त्यो मान्छेमा के हुन्छ? डिजिज हुन्छ। यसरी भनेको स्क्रिनिङ रहेको छ। हस्, धन्यवाद।